नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज म वैवाहिक जीवनलाई कुन कुन ग्रहको प्रत्यक्ष प्रभाव पर्दछ, विवाह कतिपयको ढिला हुनु, कतिपयको छिटो हुनु या विवाहमा कहिलेकाहीँ अन्तर्जातित्व विवाहबारी हुनु अनि साथसाथै विवाह भइसकेपछि दाम्पत्य र पारिवारिक जीवनमा कहिलेकाहीँ सुख शान्ति नहुनु अर्थात् एक आपसमा छुटिनुको के हो कारण, के कारणले मानव जातिहरूमा यस्तो खालको प्रकृतिहरू हुन्छ। आउनुहोस्, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक, कलियुगमा गृहस्थी जीवन सबभन्दा उत्कृष्ट जीवनको पक्षमा मानिन्छ। गृहिणी गृहमित्याहुर नहीं गृहिणी गृह मित्याहुर भनेर भनिन्छ। जस्तै आदरणीय दर्शकहरू, गृह सबभन्दा ठुलो विषयवस्तु हो कलियुगमा, तर त्यसमा पनि गृहस्थी जीवनलाई सबभन्दा राम्रो जीवनको रूपमा मानिएको छ र त्यसमा पनि गृहिणी भनेको पत्नी र पतिबीचको एक आपसको प्रेम, सद्भाव र माया जुन घरमा हुन्छ त्यो जीवन जीवन रहन्छ र त्यसका सन्ततिहरू पनि अत्यन्तै प्रभावशालीहरू रहन्छन्। यदि आदरणीय दर्शकहरू, गृह गृह बन्न सकेन, पतिको कारणले गर्दा पत्नीलाई पीडा, पत्नीको कारणले गर्दा पतिलाई पीडा, यस्ता खालका प्रकृतिहरू बन्न गएको खण्डमा घर घर नहुन सक्दछ। दर्शकवृन्द, त्यो कहिलेकाहीँ अरण्यम सदृशण ममत भनेर भनिन्छ, कहिलेकाहीँ त्यो जङ्गल समान हुन सक्दछ, जहाँ जङ्गल रहँदा र जङ्गल समान रहँदाखेरि त्यो साधु, त्यो सन्त अर्थात् कुनै पनि जङ्गलमा केही कार्यहरू नहुने भएको कारणले गर्दाखेरि त्यो घर घर नभएर जङ्गलको रूपमा हुने भएको हुनाले ग्रहको तपाईँ हामी समक्ष प्रत्यक्ष प्रभावहरू रहँदाखेरि कुन ग्रहको कारणले गर्दाखेरि दर्शकहरू तपाईँ हामीलाई दाम्पत्य र पारिवारिक जीवनमा प्रेम र सद्भाव बन्दछ, ती विषयवस्तुहरू भने दर्शकहरू तपाईँ हामीले धेरै गौण रूपमा केलाउनु पर्ने नै अवस्थाहरू रहन्छ। हुन त मानव आदिम सृष्टिको क्रम सँगसँगै जुन कि गृहस्थी जीवनको क्रममा धेरै व्यतीत गरेको अवस्थाहरू तपाईँ हामीले देखेका छौँ र भोगेका पनि छौँ। देखाइ र भोगाई सँगसँगै सत्ययुगीन परम्परा अनुसार भगवान विष्णु र लक्ष्मीको जोडी, सीता र रामको जोडी, राधा र कृष्णको जोडी, शिव र पार्वतीको जोडीको पनि गृहस्थी जीवनको लागि धेरै कुराहरूका मार्गदर्शनहरू भने प्रशस्त गरेको अवस्थाहरू भने देखिन्छ। तर सत्य, त्रेता, द्वापर युग परम्परा अन्तर्गत सत्यमा सत्यताकै क्रमको रहन्थ्यो भने कलियुगमा त्यो सत्यताको क्रम र पक्षहरू भने अत्यन्तै न्यून, अत्यन्तै कम र अत्यन्तै पीडादायक पक्ष परिस्थितिहरू भने बन्ने परिस्थिति वातावरणहरू भने रहन्छ। तसर्थ अहिलेको यो समय भनेको दर्शकवृन्द कतै कतै पाश्चात्य मुलुकको बढी प्रभाव मानवमाथि परिराखेको अवस्था, विज्ञानमा तपाईँ हामीले अत्यन्तै बढी विश्वास गरेर विज्ञानबाट ज्ञानको क्रमलाई अत्यन्तै न्यूनीकरण गर्दै कता कता मै खाउँ मै लाउँ भन्ने भावनाहरूमा ओतप्रोत भएर हो कि कतै कतै त्यस्ता खालका समस्याहरू बढी देख्न गइराखेको अवस्था छ। मानव अहिले खाएर भनौँ भरे के खाउँ भन्ने अवस्था परिस्थितिहरूमा शोचनीय जस्तो परिस्थितिहरू छ। हुन त तपाईँ हामीलाई प्रकृतिले सम्पूर्ण चिजहरू प्रदान गरेकै छ, तर पनि हामी कता कता त्यस्ता विषयवस्तुहरूमा अलि पछाडि पो परिराखेका छौँ कि हामीले आधुनिकताको अँगालो गर्दै जाँदाखेरि आधुनिकताले तपाईँ हामीलाई कतै खाडलतिर पो लैराखेको छ कि त्यो सोच्नु र विचार गर्नु बाध्यताको क्रमहरू अहिले अगाडि बढिराखेको छ। तसर्थ ज्योतिषशास्त्रमा दर्शकवृन्द तपाईँ हामीले विश्वास गर्दाखेरिको अवस्थामा भने ज्योतिषले तपाईँलाई हामीलाई वैवाहिक जीवनलाई सुख शान्ति दिनको लागि एक त मङ्गल ग्रहको ठुलो भूमिका निभाउने गर्छ भने सन्तति राम्रो होस्, दाम्पत्य जीवन अनि पति पत्नी बीचको प्रेम र सद्भावलाई भने शुक्र ग्रहले प्रदान गर्ने गर्दछ। शुक्र ग्रह र मङ्गल ग्रह दर्शकहरू, यी दुईवटा ग्रहले नै जीवनमा कतै तपाईँ हामीलाई सप्ठ्यारा पक्ष र अप्ठ्यारा पक्ष परिस्थितिहरू भने निम्त्याउने गर्दछ। ती सप्ठ्यारा पक्ष परिस्थिति र ती अप्ठ्यारा पक्ष परिस्थितिहरूलाई हर हमेसा निम्त्याउँदाखेरिको परिस्थिति र वातावरणहरूमा भने सहजता, सरलता र सफलता यिनै ग्रहले दिने गर्दछन्। त्यो भएको कारणले गर्दा के मङ्गल ग्रहले वैवाहिक जीवनमा कसरी सुख दिन्छ, कसरी शान्ति दिन्छ, यो तपाईँ हाम्रो जिज्ञासाको विषय पनि रहेको छ। आउनुहोस्, त्यो जिज्ञासालाई मैले मेटाउने केही प्रयास भने गर्नेछु। यदि मङ्गल ग्रह दर्शकहरू, जसलाई हामीले पहिला पहिलाको भाषामा भनौँ दुई विवाहका जोग या सौता योग या वैवाहिक जीवनमा शान्ति समृद्धि उन्नति प्राप्त नहुने खालको अवस्था परिस्थितिहरूको रूपमा मानिनेलाई अहिलेको सहज र सरलीकरण हिसाबमा भन्नुपर्दा माङ्गलिक दोष भनेर भनिन्छ। यहाँलाई अर्को जिज्ञासा जाग्न सक्छ, यदि मङ्गल ग्रह कुन कुन स्थानमा बस्दाखेरिको अवस्थामा मङ्गल दोष रहन सक्ला, यो तपाईँ आफूलाई अत्यन्तै जिज्ञासाको विषय पनि रहेको छ। हो, आफ्नो दाम्पत्य जीवन सुख शान्ति समृद्धि सबैको इच्छा, सबैको चाहना र सबैको सम्पूर्ण विधा विषयवस्तुहरूको चिन्तन मनन अवश्य पनि हुने गर्छ दर्शकहरू। ती चिन्तन ती मनन गर्नु नै मङ्गल ग्रहको पक्ष प्रतीति रहन्छ। जस अन्तर्गत बाह्रौँ स्थानमा गएर मङ्गल बसेको खण्डमा प्रत्यक्ष रूपमा माङ्गलिक दोष रहन्छ भने त्यसै गरी प्रथम भावमा गएर बसेको मङ्गलले पनि प्रथम माङ्गलिक दोषलाई निर्धारण गर्ने गर्दछ। त्यसै गरी उक्त मङ्गल यदि चौथो स्थान, सातौँ स्थान र आठौँ स्थानमा गएर यदि बसेको छ भने दर्शकहरू, त्यसलाई प्रत्यक्ष माङ्गलिक दोषको रूपमा मानिन्छ। पञ्चम स्थान, सप्तम स्थान र यदि नवम स्थानमा ग्रहका दृष्टिहरू मङ्गलका परेका छन् भने पनि त्यसलाई माङ्गलिक दोषको क्रमको पक्षमा मानिन्छ, जसलाई हामीले लग्न कुण्डलीको आधारमा यसरी व्याख्या गर्ने गर्दछौँ दर्शकहरू। तर कुण्डली भने वैवाहिक जीवनको लागि अत्यन्तै उपयोगी नवांश कुण्डलीको रूपमा मानिन्छ। जुन नवांश कुण्डली दर्शकहरू विवाहमा केटी मान्छेको भए केटाको त्यहीँबाट हेर्न मिल्छ भने केटा मान्छेको हो भने त्यहीँबाट केटी मान्छेको हेर्न मिल्दछ। जस्तै कुण्डलीको आधार र परिस्थितिहरूमा भने हजारौँ कुण्डलीहरू निर्माण हुन्छन् र आफआफ्ना कुण्डलीका विशेषताहरू पनि रहेका छन्। थानका भावका विशेष आफआफ्ना भूमिका र आफआफ्ना काम कर्तव्य र अधिकारहरू रहेका छन्। कुण्डलीको आधार र कुण्डलीको परिस्थितिहरूलाई तपाईँ हामीले हृदयङ्गम गर्दा, तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले बुझ्दा र बुझाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शकहरू वैवाहिक जीवनमा मङ्गल ग्रहको ठुलो भूमिका रहन्छ। मङ्गल ग्रहले दुईवटा राशिलाई प्रतिनिधित्व गर्ने गर्दछन्, जस्तै मेष राशि र वृश्चिक राशि। यी दुईवटा राशिहरूलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि यिन दुईवटा ग्रहका स्वामी मङ्गल ग्रह, 18वटा अक्षरका स्वामी मङ्गल ग्रहलाई मानिन्छ। 6वटा नक्षत्रहरूका स्वामी पनि मङ्गल ग्रहकै रूपमा मानिन्छ। तसर्थ आदरणीय दर्शकहरू, हामीले हर हमेसा विवाहको पक्ष र परिस्थितिहरूमा हेर्नुपर्दा आजको यो कलियुगको क्रमको पक्षमा मानव जातिहरूमा कतै क्षणिक सोचाइ, क्षणिक शान्ति, क्षणिक सुखको भोग र पक्ष परिस्थितिहरूमा कतै कतै हामी चुर्लुम्म डुबिराखेको अवस्था पर्दछ, जसले हामीलाई दीर्घगामी लामो समयको सोचाइ भने बहुत न्यून रूपमा भएको अवस्था मानिन्छ, जसले कलिव्याप्तको क्रमको रूपमा मानिन्छ। तसर्थ दर्शकहरू, तपाईँ हामीले हो समय हर हमेसा शुभको पक्षमा हुन्छ। समय परिवर्तन भएको अवस्थाहरू भने कम मानिन्छ। समय परिवर्तन भयो हामी भन्छौँ, तर परिवर्तन तपाईँ हामी भएको अवस्थाहरू देखिन्छ। तपाईँ हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकारका विषयवस्तुहरूलाई कतै हामीले भुल्दै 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 गइराखेको अवस्था त छैन? कतै त्यस्ता खालका काम कर्तव्य र अधिकारबाट हामी पदच्युत भइराखेका त छैनौँ? तसर्थ त्यो खालको काम कर्तव्य र अधिकारबाट यदि पछाडि हटेका छौँ भने त्यसलाई अगाडि बढ्नको लागि सत्य धर्मनिष्ठ परायण अर्थात् तपाईँ हामीले आफ्नो कर्तव्यलाई नबिर्सौँ दर्शकहरू। यदि कर्तव्यलाई बिर्स्यौँ भने, कर्तव्यलाई कतै अलि हामीले त्यही तरिकाले अडचन र बाधाहरू गऱ्यौँ भने, कतै ग्रह गोचरको पक्ष र परिस्थितिहरूमा नराम्रा पक्ष परिस्थितिहरूलाई हृदयङ्गम गऱ्यौँ भने पक्कै पनि समयले तपाईँ हामीलाई अवश्य पनि सिकाउने गर्दछ दर्शकवृन्द। यदि सत्कर्म गर्नुभएको यदि छ भने त्यो सत्कर्मको पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्ने गर्दछ भने असत्कर्म तपाईँ आफूले गर्नुभएको छ भने त्यो असत्कर्मको फल तपाईँ आफूले बिस्तारै बिस्तारै प्राप्त गर्नुहुनेछ। तसर्थ भन्नाको तात्पर्य यदि मङ्गल ग्रहले तपाईँलाई कतै कतै व्यवधानका परिस्थितिहरू दियो, कतै अलि अप्ठ्यारा पक्षहरू दियो भने ग्रहका केही उपायहरू पनि रहन्छन् दर्शकहरू। समय सँगसँगै समयको पाबन्दीलाई मध्यनजर राख्दै तपाईँ आफूले मङ्गल ग्रहलाई पनि शान्ति स्वस्तिको पक्षहरू, केही रत्न धारणका पक्षहरू, व्रत उपासनाका पक्षहरू र अनि ग्रहले दिएको मार्गलाई तपाईँ आफूले अनुसरण गर्नुभएको खण्डमा पक्कै पनि वैवाहिक जीवनमा शान्ति समृद्धिहरू प्राप्त अवश्य पनि हुनेछ। यदि तपाईँ आफूले त्यो जीवनलाई शान्ति समृद्धिको परिस्थितिहरूलाई यदि मनन गर्नु भएन भने, ती विधा र विषयवस्तुहरूमा चिन्तन र पीडाहरू गर्नु भएन भने पक्कै पनि त्यसबाट नकारात्मक ऊर्जा शक्ति तपाईँ आफूमाथि प्राप्त भएर जानेछ। यदि ती शक्तिहरू प्राप्त हुँदा कतै अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरण र अप्ठ्यारा समयहरू तपाईँ हामीले भुक्तभोग्य गर्नै पर्ने हुन्छ। कतिपय कुण्डलीहरूलाई दृष्टिगोचर गर्दा पहिला पहिलाको समयमा पैदा हुने हजुरबा आमाहरू, हजुरआमाहरूको, आमा बुवाहरूको कुण्डलीहरू हेर्दाखेरि ग्रह गोचरमा मङ्गल दोष भए तापनि कतिपय वैवाहिक जीवन सुख शान्ति समृद्धिका साथ बिताइएको अवस्था छ, जसलाई हामीले सत्सङ्ग, संस्कार, खानपान र अनि साथसाथै अन्य विधाहरूले धेरै ठुलो प्रभाव बनाउने गर्दछ। सबभन्दा ठुलो भनेकै दर्शकहरू सत्सङ्ग। तपाईँ आफूले नराम्रो व्यक्तिको यदि सङ्गत गर्नु हो भने त्यो नराम्रै पक्षमा रहन्छ भने, राम्रो व्यक्तिको यदि सङ्गत तपाईँ आफूले गर्नु हो भने राम्रै व्यक्तिका सङ्गतहरू तपाईँ आफू समक्ष रहने भएको कारणले गर्दा पक्कै पनि ग्रहका अवस्था र ग्रहका परिस्थिति अनुसार कतै आदरणीय दर्शकहरू काम उन्नतिको पक्ष परिस्थिति अर्थात् सोचेका विषयवस्तुहरूबाट भने बाधा र गर्न खोजेको काम कमाइहरूबाट अडचनका अवस्था परिस्थितिहरू भने अवश्य पनि रहने गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि मङ्गल दर्शकवृन्द यदि द्वादश स्थानमा गएर बसेको छ भने बाह्रौँ मङ्गली दोषहरू कहलाउँदछ र त्यसका उपायहरू करिबन 16 वर्षदेखि 22 वर्षका बिचमा ग्रहले दिएका मार्गहरूलाई वैदिक विधि अन्तर्गत ग्रहको शान्ति स्वस्ति, ग्रहको जप, ग्रहको पूजा, ग्रहको पाठ र ग्रहका आराधनाहरू यदि गर्दै यदि अगाडि बढ्न सक्यौँ भने पक्कै पनि ती अवस्था, ती परिस्थितिहरूबाट सहजता, सरलता, सफलता, समृद्धिका पक्ष परिस्थितिहरू भने प्राप्त भएर जाने नै छ दर्शकवृन्द। एक यो 12 मङ्गल दोषको विषयवस्तुमा हामीले चर्चा गऱ्यौँ। दर्शक, यो क्रम सँगसँगै यदि तपाईँ हामीले कुण्डलीमा लग्नको मैले कुरा गर्दैछु यहाँहरूलाई, किनभने विशेष जन्मदाखेरिको समयमा 12 भावहरूमध्येमा कुन कुन भाव कसरी रहेका छन्, 12 लग्नहरूमध्येमा कुन कुन लग्न कसरी रहेका छन्, 9वटा ग्रहका पक्षहरूमा भने कुन कुन स्थान कसरी बसेको छ, जस्तै पूर्ववत व्याख्या गरे अनुसार दर्शकहरू मङ्गलको दृष्टि, मङ्गलको पूर्ण रूपमा लग्नमा बसाई यसलाई नै प्रमुख आधारको रूपमा मानिन्छ र यो प्रमुख आधारको रूपमा मानिने भएको कारणले गर्दाखेरि यो आधार र यो प्रकृतिहरूलाई निर्धारण गर्दा, यो आधार र यो विषयवस्तुहरूलाई निर्धारण गर्दा पक्कै पनि हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर एवं क्रमले त्यसका ती ग्रहका पनि सकारात्मक पावरका पक्षहरू र नकारात्मक पावरका पक्षहरू, जसलाई हामीले अंश, कला र विकलाका पक्षहरूमा लिने गर्दछौँ। ती अंश, ती कला र ती विकलाहरूले कसरी भोग्य गरेर जान्छ त दर्शकहरू? र यदि तपाईँको लग्नमै यदि स्वगृही मङ्गल भए त्यसको दोष भने लग्नेश मालिक लग्नमै बस्दाखेरिको अवस्थामा अत्यन्तै फाइदामन्द र अत्यन्तै सबल र सक्सेस पक्ष र अत्यन्तै पारदर्शिता र काम कमाई र उन्नतिका पक्ष परिस्थितिहरूलाई सहजताका साथ अर्थात् सरलताका साथ, शान्ति समृद्धिका साथ र उन्नति प्रगतिका साथ तपाईँ हामीले पाउने समृद्धता, आर्थिक मजबुतीको पाटो, काम कमाई र अन्य विधाहरूका पाटा पक्षहरूलाई भने पक्कै पनि सरलताका साथ हामी अगाडि बढ्न सक्दछौँ दर्शकहरू। यदि तिनै विधा र विषयवस्तुहरूलाई पनि यदि मध्यनजरका साथ अगाडि बढ्न सकिएन, कतै गर्न खोजेका विषयवस्तुहरूमा पीडा र अप्ठ्यारा पक्षहरूलाई भने अगाडि बढ्न सकिएन भने हो त्यस्ता विधा र विषयवस्तुहरूले तपाईँ हामीलाई अडचन दिने गर्छन्, पीडा दिने गर्छन् र केही अलि समस्याका पक्ष र परिस्थितिहरू भने बनेर जाने गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि आदरणीय दर्शकहरू, काम गर्दाखेरिको अवस्थामा ग्रह गोचरको क्रम र पक्षहरूलाई गर्दाखेरि त्यसको पहिचान गर्नु नितान्त आवश्यकताको विषयवस्तु भने रहने गर्दछ। तसर्थ यो मङ्गल विवाहबारीको लागि पीडा दिने खालको ग्रहहरूमा समयमै यदि यसका उपाय र परिस्थितिहरू गर्न सक्यौँ भने पक्कै पनि उक्त ग्रहहरूबाट भने शान्तिको पक्ष, समृद्धिको पक्ष अवश्य पनि र वैवाहिक जीवनमा सहजता र सरलताका साथ अगाडि बढ्ने अवस्था परिस्थितिहरू भने बनेर जान्छन् दर्शकहरू। र साथसाथै आफन्त पारिवारिक जनहरूबाट भने ग्रह गोचरका पक्ष परिस्थितिहरूबाट भनौँ न गर्न खोजेका विषयहरूबाट भने साथ, सफलता र समृद्धिको कामना गर्दै आँटेको कामहरूबाट भने नराम्रो पक्षहरू बन्ने अवस्था परिस्थिति चाहिँ पक्कै पनि रहँदैन दर्शकहरू। ती अवस्था तिनीहरूलाई हामीले मनन र चिन्तन गर्दै गर्न खोजेको विधाहरूबाट साथ, सफलता र समृद्धिहरू प्राप्त गर्दै यदि अगाडि बढ्यौँ भने पक्कै पनि ग्रहले यहाँलाई राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धि प्रदान गर्नेछ। त्यो साथ, त्यो सफलता र त्यो समृद्धि प्रदान गर्नको लागि भने हरमेसा आदरणीय दर्शकहरू कतै कतै ग्रह गोचरका दृष्टिहरूलाई तपाईँ हामीले मध्यनजर राख्नुपर्ने हुन्छ, जुन कि मङ्गल दोष सातौँ घरमा मङ्गल रहँदा शतमङ्गली दोष, आठौँ घरमा मङ्गल रहँदा अष्टमङ्गली दोष, प्रथम स्थानमा रहँदाखेरि पहिलो मङ्गली दोष, अनि साथै चौथो स्थानमा रहँदा चौथो मङ्गली दोष, बाह्रौँ घरमा गएर बसेको मङ्गललाई बाह्रौँ मङ्गलिक दोष भनेर भनिन्छ। चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्, जसको कुण्डली निर्माण हुन्छ त्यो कुण्डली निर्माण हुँदाखेरिको अवस्थामा यसरी नाम कहलाउने गर्दछ। मङ्गल दर्शक विशेष गरेर पुरुष जातिको ब्लड रक्त सञ्चारको क्रमको पक्षमा मानिन्छ भने स्त्री जातिको ग्रहको पक्षहरूमा विशेष गरेर ब्लड र पाठेघरको रूपमा भन्ने मान्ने गरिन्छ। ती अवस्था र परिस्थितिहरूले भने मध्यनजर गर्दै काम र उन्नतिको पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण गर्दै गर्न खोजेका विधा र विषयवस्तुहरूमा हृदयङ्गम गर्दै आफन्त पारिवारिक जनहरूबाट भने शान्ति समृद्धिका पक्ष र परिस्थितिहरूलाई चिन्तन र मनन गर्दै अनि आदरणीय दर्शकहरू घर परिवार दाजुभाइ मित्रहरूबीचको प्रेम र सद्भावहरू जगजाहेर गर्नको लागि यी ग्रहहरूका भने ठुला भूमिकाहरू रहने गर्छन्। यी ग्रहहरूका समृद्धि र शान्तिका पक्ष र परिस्थितिहरूलाई मध्यनजर राख्दै अगाडि बढ्ने क्रम र पक्षहरू भने रहन्छन्। त्यो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ र आदरणीय दिदीबहिनीहरू, जुन कि तपाईँ हामीले माङ्गलिक पर्ने भन्ने बित्तिकै कतै कतै हामीले नराम्रो भाइब्रेसन अर्थात् नेगेटिभ इनर्जी, नेगेटिभ परिस्थिति र नेगेटिभ वातावरणको क्रम र पक्षहरू कतै कतै सोच्ने गर्दछौँ। त्यो सोचाइ भने त्यति उपयोगिताको पक्ष र परिस्थिति होइन। त्यसलाई मैले एकदम इङ्गित गरेर यहाँहरूलाई भनेको छु, जुन कि माङ्गलिक भन्ने बित्तिकै नडराउनुहोस्, त्यसका हरमेसा उपायहरू छन् जसले विवाह बारीलाई शान्ति र समृद्धि प्रदान गर्ने उपायहरू छन्। ती उपायहरू पक्कै ग्रहको बाह्रौँ भावलाई घुम्दै जाँदाखेरि त एक न एक स्थानमा ग्रह त बस्नुपर्ने बाध्यतै हुन्छ दर्शक। ग्रह बिग्रिएको होइन, कहिलेकाहीँ हाम्रो मनस्थिति बिग्रिएको, कहिलेकाहीँ हाम्रो नेगेटिभ सोचाइ र नेगेटिभ परिस्थितिहरूले चाहिँ पीडाहरू दिएको, त्यो खालको अवस्था परिस्थितिहरूले सोच र विचार र अन्य परिस्थितिहरू बनेर जान सक्ने अवस्था परिस्थितिहरू चाहिँ रहन्छ। ती अवस्था ती परिस्थितिहरूलाई मध्यनजर गर्दै आर्थिक समृद्धि र आर्थिक प्रगतिहरूको पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गर्दै आँटेको चिताएको कामहरूबाट भने राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धि प्रदान गर्दै यदि अगाडि बढ्नु छ भने आदरणीय महानुभावहरू, तपाईँ हामीले ग्रह गोचरको नराम्रो ऊर्जा शक्तिहरूलाई कटाउनु पर्ने हुन्छ। त्यो नै मङ्गल दोषको नकारात्मक ऊर्जा शक्तिको पद्धति हो, जहाँ माङ्गलिक दोषको शान्ति गर्नु, काम कमाई उन्नति प्रगतिहरूमा राम्रो सपोर्ट र राम्रो साथहरू प्राप्त हुनु, पारिवारिक सुख शान्ति समृद्धिका पक्ष र परिस्थितिहरूलाई चिन्तन र मनन गर्नु, गर्न खोजेका विधा र विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धि प्रदान गर्नु, त्यो नै सबभन्दा दर्शकहरू वैवाहिक जीवनको सुखको पक्षहरू कहलाउने गर्दछ, जसले गर्दा सन्ततिहरूमा पनि शान्ति, सन्ततिहरूमा पनि समृद्धि, सन्ततिहरूमा पनि उन्नति प्रगतिका पक्ष र परिस्थितिहरू भने हर हमेसा निर्माण भएर जान्छन्। हर हमेसा कार्यहरूलाई चिन्तन गर्दै, हर हमेसा कामहरूलाई मनन गर्दै, योग्य गर्दै अगाडि बढ्ने ग्रहका परिस्थिति र वातावरणहरू भने रहेको अवस्था रहन्छ। त्यो भएको हुनाले दर्शकहरू मङ्गल विशेष गरेर विवाहबारीमा समस्या दिए तापनि यदि यी उपायहरू गर्न सक्यौँ भने पक्कै पनि ग्रहले शान्ति समृद्धिको पक्ष दिनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।